अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय आस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org, phone number 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 सम्म सवाल जवाफ हो। प्रस्तुति समसामयिक विषयवस्तुको, समसामयिक विषयवस्तुमा एकजना अतिथिसँग रहेर हामी सवाल जवाफ गर्ने गर्छौँ। आज पनि यसै क्रममा उपस्थित भइसकेका छौँ। आज हामी विशेषतः कुराकानी गर्नेछौँ अहिले परिवर्तित भएको जिल्ला समन्वय समितिको बारेमा। तत्कालीन जिल्ला विकास समिति जो परिवर्तित हुँदै जिल्ला समन्वय समिति बनेको छ, त्यसको भूमिका र औचित्यमाथि नै यतिखेर प्रश्न चिन्ह खडा भएको जस्तो देखिन्छ। मुलुकमा स्थानीय चुनाव लगत्तै गठित जिल्ला समन्वय समितिको कार्यकाल मध्ये 60% भन्दा बढी अवधि बितिसकेको छ। समन्वयकर्ताको भूमिकामा रहेका जिससलाई कुनै बेला कार्यकारी अधिकार प्रयोग गर्ने पाउने जिम्मेवारी पनि आइलाग्ने गरेको छ। तर यसरी जिम्मेवारी पाएका कामहरूमा जिसस निष्क्रिय देखिन्छ। खोला नदीको वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत गर्ने र नदीजन्य पदार्थको ठेक्काका लागि स्थानीय पालिकालाई स्वीकृत दिन सक्ने अधिकार जिससले पाएको छ। वन मन्त्रालयले पत्र लेखेर जिससलाई अल्पकालीन अधिकार दिएको हो। उक्त अधिकार मन्त्रालयले अझै फिर्ता लिएको छैन। फेरि पनि जिससहरूले यो अवस्थामा पाएको अधिकारलाई जनहितमा प्रयोग गर्नबाट चुकिरहेका छन्। जिसस किन भूमिकाविहीन बनेको छ त? र पछिल्लो समय अधिकार कटौती भयो भनेर जिससका प्रमुखहरूले त्यसमा आवाज पनि उठाएका छन्। पाएकै अधिकार त प्रयोग नगरिरहेको अवस्थामा अधिकार कटौतीमाथि प्रश्न चिन्ह गर्नु अथवा आवाज उठाउनु कतिको जायज हो? भूमिकाविहीन हुनुमा अन्य के के कारण छन्? यिनै सवालका जवाफ खोज्ने प्रयास गर्नेछौँ र आज त्यसका लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जिल्ला समन्वय समिति मकवानपुरका सभापति तथा जिल्ला समन्वय समिति महासंघका बागमती प्रदेश अध्यक्ष हुनुहुन्छ। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु जिसस महासंघका बागमती प्रदेश अध्यक्ष रघुनाथ खुलाललाई। रघुनाथजी, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम सवाल जवाफमा मैले पहिलो विषयवस्तु नै र पहिलो प्रश्न नै के उठान गर्न चाहन्छु भने जिससको लगभग 60% कार्यकाल सकिसकेको छ। अहिलेसम्मको कार्यकाललाई फर्केर हेर्दा कतिको उपलब्धिमूलक, कतिको सक्रिय कार्यकाल रह्यो भनेर तपाईँको अनुभवले भन्छ?
अब अघि एउटा भूमिकामा यहाँले जसरी राख्नुभयो नि, त्यो राख्नुभएको विषयप्रति अब कति ठाउँमा कमजोरीहरू भयो होला, जिल्ला समन्वय समितिले भूमिका देखाउन सकेन होला, त्यो अर्को पक्ष भयो। जहाँसम्म म बागमती प्रदेशको 13वटा जिल्लाका चाहिँ कुरा गर्नुहुन्छ भनेदेखि हामी पूर्ण रूपले सक्रिय छौँ। एकाध काहीँ हाम्रा कमी कमजोरी रह्यो होला, अर्कै कुरा हो। प्राप्त भएका अधिकार जे छ त्यसलाई हामीले बढीभन्दा बढी सदुपयोग गर्ने कोसिस गरेका छौँ। यसमा मैले के भन्छु भने भूमिका हिजो जिल्ला विकास समितिको जुन भूमिका थियो त्यो चाहिँ पूर्ण रूपले चाहिँ परिवर्तित भएर जिल्ला समन्वय समितिको रूपमा चाहिँ यो रूपान्तरित भएको छ। यो त्यसरी समन्वयकर्ताको रूपमा चाहिँ संस्था आएको हुँदाखेरि हामीले समन्वय गर्ने कामलाई हामीले पूर्ण रूपले पालना गरेका छौँ भनेर भन्ने मेरो दाबी छ। खास गरी जिल्ला समन्वय समितिको तर्फबाट गर्न सक्ने दुई तीनवटा कामहरू संविधानले व्यवस्था गरेको छ। समन्वय, सहजीकरण र अनुगमन। हामीलाई जे जिम्मेवारीहरू दिएको छ त्यसलाई हामीले पूर्ण रूपले कोसिस गरेका छौँ। निश्चितै रूपमा कैयौँ जिल्ला समन्वय समितिहरूमा त्यस रूपले काम नभएको, कहीँ कमजोरीहरू भएको हुन सक्लान्। म के भन्न चाहन्छु भने भूमिका भनेर भन्ने कुरा दिएपछि मात्रै प्राप्त गर्ने पनि होइन। भूमिका भनेको आफूले बनाउने पनि हो, आफूले खोज्ने पनि हो। आफूले भूमिका बनाउन पनि सक्नुपर्छ र खोजेर पनि त्यो भूमिका निर्वाह गर्न सक्नुपर्छ। खास गरी मैले प्राप्त गरेको जिम्मेवारीलाई पुरा गर्नको निमित्त हामी हरेक हिसाबले सक्रियतापूर्वक लागेका छौँ। त्यो चाहिँ हामी दावा गर्न सक्छौँ। खास गरी बागमती प्रदेशमा अहिले पनि हामीले दिएको ढुङ्गागिटी बालुवा प्राकृतिक स्रोतको अनुगमन गर्ने, समन्वय गर्ने, नियमन गर्ने जुन जिम्मेवारीहरू हामीलाई दिएको थियो, त्यो जिम्मेवारी पुरा गर्नको निम्ति हामी पूर्ण रूपले प्रतिबद्धताका साथ हामी लागेका छौँ। विगतमा कहाँ थियो र त्यस्तो खालको चाहिँ के भन्छ अनियमितता गरेकाहरूलाई दण्ड गर्ने, जरिवाना गर्ने कागजमा लेखेको त्यो व्यवहारमा थिएन। हामीले अहिले मकवानपुर जिल्लाकै कुरा गर्ने हो भने मकवानपुर जिल्लामा 1 करोड 4 लाख पैसा चाहिँ हामीले नेपाल सरकारको खातामा हामीले जम्मा गरेका छौँ। दण्ड जरिवाना अनियमितता गर्नेहरूलाई कारवाही गरेर हामीले अदालतमा मुद्दा समेत भोगेका छौँ अनुगमनकै क्रममा। र हरेक ठाउँमा हामीले हाम्रा समन्वय, सहजीकरण, अनुगमनको कामलाई प्रभावकारी रूपमा हामीले अगाडि लिएर गएका छौँ। त्यो हाम्रो खास गरी मैले हाम्रो प्रदेशको सन्दर्भमा भनिरहेको छु। देशव्यापी रूपमा कतिपय जिल्लाहरूमा हामीले जसरी योजनाबद्ध ढङ्गले कामलाई अगाडि लिएर जान खोजिरहेको छ त्यस्तो कतै नभएको हुन सक्ला। तर बागमती प्रदेशमा कुरा गर्नुहुन्छ भने हामीले पूर्ण रूपले सक्रियताका साथ लगेका छौँ। त्यति मात्रै होइन, 13वटै जिल्लामा एकरूपता ल्याउने गरेर कार्यविधि पनि पास गरेका छौँ। हामीले यी सबै कामहरूलाई व्यवस्थित गर्नको निम्ति हामी पूर्ण रूपले प्रतिबद्ध भएर लागिरहेको कुरा चाहिँ म यहाँको यो रेडियो मार्फत चाहिँ सबैमा जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु।
यहाँले भने जस्तै अब तपाईँको जिससमा र तपाईँको प्रदेशमा त्यस्ता स्थिति होलान्, एक दुई ठाउँमा कहीँ कतै कमजोरी देखिएका होलान्, तर समग्रमा कुराकानी गर्दाखेरि चाहिँ अब यहाँले अघि स्थानीय तहहरूबीच समन्वयकै कुरा उठाउनुभयो, त्यो समन्वय चाहिँ भइरहेको देखिँदैन। यसमा कार्यविधि नभएर हो, चाहना नभएर हो, अथवा के कारणले चाहिँ यो समन्वय देखिन्छ, अथवा समन्वय गर्न चाहे पनि स्थानीय तहले नै नटेरेको पनि देखिन्छ क्या?
त्यो कुरो चाहिँ धेरै हदसम्म कतिपय कुरामा चाहिँ सहमत पनि हुन सकिन्छ। खास गरी चाहिँ नि स्थानीय तहहरू जुन एउटा आफू स्थानीय तह मात्रै स्थानीय सरकारको रूपमा पनि आएका छन्। स्थानीय सरकारको रूपमा आउँदाखेरि चाहिँ नि स्थानीय सरकारले निर्वाह गर्नुपर्ने भूमिका हामी सरकार हौँ भन्ने परेको हुनसक्छ। तर बुझ्नुपर्ने कुरा के छ भने स्थानीय तहहरूले पनि र हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने नेपालको संविधानको स्पिड के हो। तीन तहको सरकार छ, तीन तहको सरकार छ भनेपछि तीन तहको सरकार चाहिँ तिनै तहको सरकारलाई जसलाई जे जे इच्छा लाग्यो मन लाग्यो गर्दै जाने त होइन होला। संविधानले के कुरो ग्यारेन्टी गरेको छ भने, के क्लियर गरिदिएको छ भने संविधानले संविधानको जुन उद्देश्य हो परिपूर्ति गर्नको निमित्त तीन तहको सरकार छ। तीन तहको सरकारले समन्वय, सहजीकरण, सहकारिताको माध्यमबाट यो संविधानको उद्देश्य पुरा गर्ने हो भनेर संविधानले नै व्यवस्था गरेको हुँदा कुनै सरकार, त्यो सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, तिनै सरकारले सबैको समन्वयमा, सहजीकरणमा आफ्ना कामहरूलाई अगाडि लिएर जानुपर्छ। यो चाहिँ हामी चाहिँ सरकार भएनौँ भनेर यो संविधानको स्पिडलाई भुलियो भनेर भनेदेखि समस्या आउँछ। त्यसो भए गर्दा यदा कदा यी कुराहरू चाहिँ कतै कतै देखिन सक्छ, देखिएको पनि हुनसक्छ, तर त्यसलाई सुधारेर जानुपर्छ। हामी कहाँ आत्तिनु हुँदैन भने हामी यो अहिलेको प्रणालीलाई व्यवस्थित गर्नको निमित्त भर्खर सुरुवात गरेका छौँ। निश्चित रूपमा अघि यहाँले भन्नुभएको जस्तै हाम्रा कार्यकाल चाहिँ नि 60% सकिएको छ निश्चितै रूपमा, तर यसबाट हामीले थुप्रै अभ्यासहरू, अनुभवहरू सँगालेका छौँ। विगतका अनुभवहरूबाट आगामी दिनहरूको चाहिँ लक्ष्य निर्धारण गरेर हामी जान पर्ने हुन्छ। स्थानीय तहले पनि सँगालेको छ, प्रदेश सरकारले पनि सँगालेको छ र सङ्घीय सरकारले पनि सँगालेको छ। त्यो प्राप्त अनुभवहरूलाई हामीले आगामी दिनहरूमा हामीले कार्यक्रम बनाएर अगाडि जान पर्ने हुन्छ र कमी कमजोरीबाट शिक्षा लिएर जान पर्ने हुन्छ। त्यसो भएको हुँदा केही अप्ठ्याराहरू, केही असहजहरू देखिएका छन्, चाहे त्यो स्थानीय सरकारको तर्फबाट होस् या अरू कुनै पनि सरकारबाट होस्, केही असहजहरू, अलि अप्ठ्याराहरू देखिएको अनुभूति पनि भएको छ। खास गरी हामी स्थानीय तहसँग जोडिएर काम गर्ने, जोडिएर चाहिँ समन्वय गर्ने निकायको रूपमा चाहिँ जिल्ला समन्वय समिति हो। त्यसैले जिल्ला समन्वय समितिले पनि के कुरो चाहिँ ठान्नु हुँदैन भने हामी चाहिँ छुट्टै हौँ भनेर बुझ्ने होइन। हामी रमाउने कहाँ हो भन्दा स्थानीय तहहरू जति सबल हुन सके जिल्ला समन्वय समिति खुसी हुने त्यहीँ हो। हामीले जिल्ला स्थानीय तहको कामलाई व्यवस्थित गर्नको निमित्त, उनीहरूलाई सक्रिय बनाउनको निमित्त, सक्षम बनाउनको निमित्त, सुदृढ बनाउनको निमित्त हामी केन्द्रित हुने हो। त्यहाँ हामीले स्थानीय तहहरूलाई सबल बनाउन, उत्साहित बनाएर प्राप्त अधिकारहरूलाई ठोस ढङ्गले र सही ढङ्गले प्रयोग गर्नको निमित्त हामीले सघाउनुपर्छ भनेर भन्ने हिसाबले हामीले बुझ्न जरुरी छ। त्यस रूपले बुझेर हामी सबै लाग्न सक्यौँ भनेदेखि जिल्ला समन्वय समितिको एउटा महत्त्व पनि झल्किनेछ र हामीले गरेका कामहरूको सार्थकता पनि प्राप्त हुनेछ भन्ने मलाई लाग्छ।
यसो गर्नको लागि तपाईँको बुझाइमा, तपाईँको अनुभवमा चाहिँ जिससको काम, कर्तव्य र अधिकार स्पष्ट छ त? कार्यविधि प्रष्ट पारिएको छ त?
यो कुरामा चाहिँ समस्या छ, यो कुरो निश्चितै हो। पहिला त यो जिल्ला समन्वय समितिमा संविधानमा जे कुरा राखेको छ त्यो कुरामै अलिकति चाहिँ ऐनले प्रष्ट बनाउनु पर्थ्यो। ऐनमा जति कुराहरू चाहिँ आएको स्थानीय सरकार सञ्चालन ऐन 2074 जसरी आयो त्यसले चाहिँ तपाईँको चाहिँ धेरै चिजहरू चाहिँ प्रष्ट बनाउन सकेन। त्यसैले हामीले त्यो महासङ्घको तर्फबाट चाहिँ दृढतापूर्वक आवाज उठाएका छौँ र अहिले स्थानीय सरकार सञ्चालन ऐन परिमार्जन हुँदैछ। त्यसमा हामीसँग केही सुझावहरू पनि मागेको छ र हामीले सुझावहरू पेश गरेका छौँ। जिल्ला समन्वय समिति सञ्चालन गर्ने हो भने यो यो चिजहरू चाहिँ जरुरी छ है। जिल्ला समन्वय समितिलाई संविधानले व्यवस्था गरे अनुरूपको त्यसलाई चाहिँ अधिकारहरू व्यवस्थित गर्नको निम्ति यी चिजहरू ऐनमा व्यवस्था हुनुपर्छ भनेर हामीले महासङ्घको तर्फबाट हामीले नेपाल सरकार समक्ष चाहिँ पेश गरेका छौँ। त्यसबारेमा छलफल भएर अस्ति भर्खरै पनि म मन्त्रालयमा एउटा डेलिगेसनमा बसेर त्यस विषयमा छलफल गरेर आउँदैछु, फर्कँदैछु। फेरि पनि म 1-2 दिन पछाडि त्यो विषयमा अरू थप छलफल गर्नको निमित्त पनि जाँदैछु।
अब अघि यहाँले भनेको जस्तै स्थानीय तहहरूबीच समन्वय अथवा स्थानीय तहलाई व्यवस्थित गर्ने किसिमले होइन काम गर्ने अधिकार अथवा त्यो कर्तव्य काम गर्ने अधिकार जिससलाई हो, तर त्यस्तो देखिँदैन क्या खुमनाथजी, रघुनाथजी, त्यस्तो देखिँदैन।
हजुर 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 हजुर
अब तपाईँको जिससमा त्यस्तो होला, त्यस्तो अन्य जिससमा नदेखेको हुँदाखेरि चाहिँ अब जिससको एउटा औचित्य नै छैन, त्यो काम एउटा खालि एउटा ठडिएको संस्था मात्रै हो, त्यस्तो भान चाहिँ स्थानीयलाई भइरहेको छ।
हजुर
यो प्रभावकारी बनाउनको लागि चाहिँ अब यहाँले भनेको जस्तै पहल त गरिराख्नु भएको छ, अब आधाभन्दा बढी कार्यकाल सकिसकेको छ, अब आधा कार्यकालमा यो पहल कदमी तपाईँहरूले गरेर औचित्यपूर्ण बनाउन सकिन्छ जिससलाई?
हजुर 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 हजुर। होइन, यस्तो यो कुरा के छ भनेदेखि खास गरी चाहिँ नि तराईका धेरै जिल्लाहरूमा जिल्ला समन्वय समिति निष्क्रिय भयो भनेर भन्ने कुरा चाहिँ टिप्पणीहरू चाहिँ नि यदाकदा सुनिएको छ है। यो फेरि मैले सत्य कुरा मैले भन्नुपर्छ खास गरी होइन। अब यो किन भयो भनेर भन्ने सन्दर्भमा चाहिँ हामी सबैले बुझ्नु जरुरी के छ भनेर भने खास गरी हामी निर्वाचित भएर जिल्ला समन्वय समिति जो जो निर्वाचित भएर आएका छौँ, हामी प्रतिनिधिको रूपमा, जिल्ला समन्वय समितिको प्रमुख रूपमा, उपप्रमुखको रूपमा, सदस्यको रूपमा जसरी हामी आइरहेका छौँ, हामीले बुझ्नु चाहिँ के पर्छ भने कसैले अधिकार दिए कागजमा अधिकार लेखेर मात्रै पनि कार्यान्वयन हुँदैन, हाम्रा सक्रियता जरुरी छ। त्यसो भए जिल्ला समन्वय समिति हरेक हिसाबले चाहिँ सक्रिय हुन जरुरी छ। अझ अहिले चाहिँ यसलाई स्थापित गराउनको निमित्त पनि हामी सक्रिय हुन जरुरी छ। म सबैमा यो आह्वान गर्न पनि चाहन्छु। यो सक्रिय कसरी हुने भन्ने सन्दर्भमा म एउटा दुईवटा कुरा गर्छु। स्थानीय तहसँगै हामीले चाहिँ सबल बनाउने हो। प्रत्येक महिनामा स्थानीय तह समन्वय बैठकको आयोजना गर्ने, जिल्लाभरिका विकास निर्माणका कामहरूको समीक्षा गर्ने, यी कामलाई हामीले चाहिँ नियमित रूपमा गर्न सक्छौँ। त्यसले हामीलाई सक्रियता दिन्छ। वार्षिक रूपमा चाहिँ जिल्ला सभाहरू आयोजना गर्ने, त्यसलाई त्यहाँ नीतिहरू पास गर्ने, सबै मिलेर पास गर्ने हो भने स्थानीय तहसहित त्यसलाई सक्रिय बनाउन सकिन्छ। त्यस पछाडि हामीले समीक्षा त तोकेकै छ, ऐनमा व्यवस्था गरेकै छ। ऐनमा व्यवस्था गरे अनुरूप समीक्षाका कार्यक्रमहरूको आयोजना गर्ने, दसैँ तहको समीक्षा गर्ने, विकासका कामहरू, समन्वयका कामहरू, सामाजिक क्षेत्रका कामहरू, भौतिक निर्माणका कामहरूको बारेमा हामीले समीक्षा गर्ने र समीक्षाबाट निस्केको निचोडहरू चाहिँ स्थानीय तहमा देखिएका कमी कमजोरीहरूलाई सुझाव दिने, त्यस पछाडि सुझाव त्यो नमान्ने स्थिति आयो भने सार्वजनिक गर्ने काम त हामीलाई स्पष्ट बनाएकै छ। ती चिजहरूलाई हामीले पक्रन जरुरी छ र त्यो पक्रेर हामीले चाहिँ कामलाई अगाडि बढाउन जरुरी छ। यी कामहरूमा जति हामी पछि पर्छौँ, मैले सबैको लागि भनेको यो माध्यम, यो रेडियो मार्फत सबै जिल्ला समन्वय समितिका निर्वाचित साथीहरूलाई मैले विशेष अनुरोध गर्न चाहेको कुरा नै हामी सक्रिय हुनुपर्छ। खास गरी स्थानीय तहहरूलाई सक्षम बनाउनको, त्यो सबल बनाउनको निमित्त, ठिक ढङ्गले चलाउनको निमित्त हामी जिम्मेवार हुनुपर्छ र जिम्मेवारी पूर्ण ढङ्गले सक्रियता देखाउन सक्नुपर्छ। यसको लागि चाहिँ हामी प्रत्येक के अरे जिल्ला समन्वय समिति निर्वाचित नेतृत्वहरू चाहिँ सचेत हुनुपर्छ भनेर भन्ने कुरा चाहिँ म सबैमा राख्न पनि चाहन्छु।
स्रोत साधन र अनुगमनका लागि चाहिँ आवश्यक प्राविधिक जनशक्ति पर्याप्त अपर्याप्त के छ, त्यस हिसाबले जिसस दक्ष छ आफ्नो भूमिका बनाउनको लागि?
अब अहिलेलाई हामीले हामीसँग जे चिजहरू छ त्यसैलाई चाहिँ नि तपाईँको चाहिँ लिएर चाहिँ हामीले सकेसम्म उपयोग प्रयोग त्यसबाट चाहिँ बढीभन्दा बढी उपलब्धि प्राप्त गराउन चाहिँ कोसिस गर्नुपर्छ भनेर भन्ने कुरा राख्छु। साधन स्रोतको हिसाबले, जनशक्तिको हिसाबले चाहिँ हामीलाई पूर्ण रूपले दिएको अवस्था छैन, यो कुरो क्लियर छ। जम्मा चाहिँ एकजना इन्जिनियर, एउटा चाहिँ सब इन्जिनियर राखिएको छ होइन, समन्वय अधिकारी राखिएको छ, एकजना शाखा अधिकृत राखिएको छ, एक सुब्बा राखिएको छ होइन, फर्दा राखेको छ, एउटा लेखापाल राखिएको छ, 6-7 जनाको दरबन्दीको बन्दोबस्त छ। त्यो 6-7 जनाको दरबन्दीको बन्दोबस्तले चाहिँ हामीले चाहे अनुसारको काम त गर्न त्यो जनशक्तिले पुग्दैन। भएका जनशक्ति पनि सक्षम नहुन सक्छन् होइन, त्यो स्पिड नपुगेको हुनसक्छ। तर हामीले त्यसैलाई बढीभन्दा बढी प्रयोग गर्नुपर्छ र हामी नियमित रूपमा अनुगमन निस्किने देखेका कमी कमजोरीहरूलाई हामी आफैले पनि देख्छौँ नि, देखेका कमी कमजोरीलाई सुझावको रूपमा दिने, त्यसमा सक्रिय हुने, सहजीकरण गरिदिने, अप्ठ्याराहरूलाई समाधान गर्न लाग्ने, यही काम त गर्नुपर्छ त हामीले। अहिले जिल्ला समन्वय समितिको कामै त्यही हो। त्यसमा चाहिँ अनि त्यस पछाडि दिएका प्राकृतिक स्रोतको अनुगमनको कुरा, त्यसलाई नियमन गर्ने कुरामा हामी जिम्मेवार भएर जानुपर्ने हुन्छ। त्यसलाई व्यवस्थित गर्न सकियो भनेर भनेदेखि जिल्ला समन्वय समितिको काम देखिन्छ। त्यसका साथसाथै जिल्लाभरिका भएका चाहिँ पर्यटकीय स्थलहरू, अरू सूचनाका केन्द्रको रूपमा विकास गर्नको निमित्त चाहिँ कोसिस हामीले गर्नुपर्छ। एउटा सूचना सेन्टरको चाहिँ स्थापना गरेर जिल्ला समन्वय समितिले हामीले धेरै ठाउँमा त्यो काम पनि गरेका छौँ। खास गरी बागमती प्रदेशमा मैले सबैलाई यो चिजहरू दिने पनि गरेको छु। अब बागमती प्रदेशको तर्फबाट मकवानपुर जिल्लाको भएर भने चाहिँ नियमित रूपमा चाहिँ हामीले गरेका कामहरूको प्रकाशन पनि हामीले मकवानपुर परिचय पनि प्रकाशन गरेर चाहिँ सबैतिर उपलब्ध गराउने काम गरेका छौँ। त हामीले त्यो आफै सक्रिय हुन सकिएन भनेर भनेदेखि त अरूले कसैले आएर चाहिँ सक्रियता दिएर त हुँदैन नि त। हामीले पाएका जिम्मेवारी त्यसो भए त सबै साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, हामीले आफ्नो पहल कदमी लिन जरुरी छ।
अब अर्को रघुनाथजी, जस्तो तत्कालीन जिल्ला विकास समिति भनौँ, तत्कालीन अवस्थामा पनि त स्थानीय तहहरू थिए, उनीहरूबीच एउटा समन्वयकर्ताको रूपमा रहेको थियो जिल्ला विकास समिति। अहिलेको जिल्ला समन्वय समिति पनि त्यही भूमिकामै होइन र?
अब त्यो चाहिँ होइन, हिजोको जिल्ला विकास समिति र अहिलेको जिल्ला समिति, फेरि यो पनि बुझ्न जरुरी छ। हिजोको जिल्ला विकास समितिले जिल्ला सभापतिले प्रयोग गर्ने कार्यकारी अधिकार र अहिलेको जिल्ला समन्वय समितिको प्रमुखको अधिकारको बिचमा आकाश जमिनको फरक छ। हामीले हिजो जिल्ला सभापतिकै अधिकारहरू खोज्यौँ भने हामीमा भ्रम हुन्छ, त्यो चिजहरू पाइँदैन। किनभने समग्र स्थानीय तह स्थानीय निकायको रूपमा थिए हिजो, त्यो जम्मै जिल्ला समन्वय समिति सम्पूर्ण विकासका कामहरू योजनाहरू त्यहीँबाट हुन्थे होइन, त्यहाँ सयौँ चाहिँ तपाईँको कर्मचारीहरू हुन्थे। त्यसो भएको हुँदा हिजो जिल्ला विकास समितिको जुन कार्यकारी अधिकार थियो, अहिलेको जिल्ला समन्वय समितिमा कार्यकारी अधिकार छैन र संविधानले त्यो दिएको पनि छैन। नदिएको कुरालाई चाहिँ हामीलाई किन दिएन भनेर हामी गिडगिडाएर हुँदैन। हामीले गर्ने चाहिँ के हो भने अहिले समन्वयकर्ता, अनुगमनकर्ता, सुझाव दिने, देखेका कमजोरीहरूलाई चाहिँ हामीले सार्वजनिक गरिदिने, यो काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ र हामीले त्यही रूपले बुझ्नुपर्ने हुन्छ। त्योभन्दा बढी खोज्न थाल्यौँ, संविधान ऐन कानुनले लेखेका कुराहरूभन्दा बढी चाहिँ हामीले खोज्न थाल्यौँ भने हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसलाई क्रमशः हाम्रा सक्रियताले यो जरुरी छ, आवश्यकता छ भनेर भन्ने कुरा चाहिँ हामीले देखाउन सक्नुपर्छ। यदि त्यसो गरिएन भनेर भनेदेखि चाहिँ जिल्ला समन्वय समितिको औचित्य सकिन्छ। त म तपाईँलाई के पनि भनौँ भने हामीले प्रस्ताव पनि राखिरहेका छौँ, जिल्ला समन्वय समितिले दुई तिनवटा कामहरू चाहिँ व्यवस्थित रूपले चाहिँ यदि दिइँदैन र यसलाई सक्रियतापूर्वक लिएर जानको निमित्त चाहिँ सोचिँदैन भनेर भनेदेखि यसलाई खारेज गरे हुन्छ भनेर भन्ने प्रस्ताव हामीले लगेका छौँ। त्यो भनेको के हो भने अहिले जे समन्वय, सहजीकरण, अनुगमनको कुरा गरिएको छ र स्थानीय तहहरू चाहिँ जुन चाहिँ अलिकति चाहिँ नि अलिक बढी चाहिँ नि लगाम बिनाको चाहिँ नि दौडमा चाहिँ हिँडिरहेका छन् कि भनेर टिप्पणीहरू चलिरहेको बेलामा जिल्ला समन्वय समितिलाई त्यस्ता केही चिजहरू ऐन कानुनमा व्यवस्था गरिदिनुपर्छ। त्यसो गरिँदैन भने स्थानीय तहहरूलाई चाहिँ नियन्त्रण, कन्ट्रोल र सन्तुलनमा लिएर जानको निमित्त समस्या हुन्छ।
म त्यही प्रश्न गर्न चाहिरहेको थिएँ। अब अनुगमन गरौँ अथवा नियमन गरौँ, जै गर्दाखेरि पनि जब पर्याप्त अधिकार नै हुँदैन भने त्यस्ता हुने अनुगमन र नियमन कतिको प्रभावकारी हुन्छन्, त्यसका केही फाइदा हुन्छन् र?
हजुर, यस्तो हुन्छ, हामीले यसमा के कुरा चाहिँ हामीले लिन पर्ने हुन्छ भनेदेखि हामीलाई अनुगमनमा संविधानमै अनुगमन गर्ने लेखिदिएको हुँदाखेरि अनुगमन गर्न कसैले छेक्दैन होइन। त्यहाँ बजेट भएन भनेर त्यहाँ चिन्तित हुनु पनि परेन। अनुगमन हामी निस्कनु पर्छ। काम भएका कुरामा हामीले अनुगमन गर्न सकिन्छ, त्यहाँ स्थानीय तहमा गएर इन्ट्रेक्सन गर्न सकिन्छ, छलफल गर्न सकिन्छ।
मैले सवाल गर्न खोजेको कुरो के हो भने अनुगमन गर्ने जिम्मेवारी त जिससलाई छ, तर अनुगमन पश्चात काहीँ कमी कमजोरी देखियो भने दण्ड गर्ने अधिकार अथवा राम्रो काम भएको छ भने पुरस्कार दिने अधिकार, त्यो दुईटा अधिकार नहुँदाखेरि त भएको अनुगमन त एउटा नाटक जस्तो अथवा एउटा खालि औपचारिकताको लागि मात्रै गरिएको अनुगमन जस्तो हुन्छ, जसले गर्दा त्यसको प्रभावकारिता अथवा त्यसले देखाउने नतिजा त आउँदैन नि त, होइन र?
एकदमै तपाईँले भन्ने कुरामा केही सत्यता छ होइन। त्यसमा ऐन कानुनै व्यवस्था गर्दाखेरि चाहिँ त्यो प्रभावकारी हुन्थ्यो भनेर भनेको सही हो तपाईँको होइन। तर बुझ्न के पर्छ भने त्यो व्यवस्था गराउनुको निमित्त हाम्रो सक्रियता चाहिन्छ। एउटा कुरा यसलाई ध्यान दिनुपर्छ। अनि जसको लागि चाहिँ जिल्ला समन्वय समितिको औचित्य देखाउन सक्नुपर्छ हामीले। अहिले हिजोको एउटा राज्यको पुनर्संरचना हुँदाखेरि सङ्घीयतामा हामी गइरहँदाखेरि तीन तहको सरकार बनिरहँदाखेरि बिचमा ठुलो झै झमेलाको बिचमा चाहिँ जिल्ला समन्वय समिति रहेको भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यो जिल्ला समन्वय समिति हामी आइसक्यो, त्यसको औचित्य पुष्टि गर्नको निम्ति हामीले सबैतिर सक्रियता देखाउन पर्ने हुन्छ। प्राप्त भएका अधिकारहरूलाई प्रयोग गर्नको निमित्त हामीलाई अनुगमन निस्कनको निमित्त कसैले छेक्दैन जाने, कसैले व्यवस्था गर्यो भने व्यवस्था गरेकै रिपोर्ट तयार गर्ने हामीले त्यो त गर्न सक्छौँ नि। अनि अनुगमनमा मागिएका चिजहरू चाहिँ स्थानीय तहले दिँदैनन् भनेर भनेदेखि हामीले सार्वजनिक गरिदिन सक्छौँ। स्थानीय तह यो कमजोरी छन्, यी चिजहरू चाहिँ हामीले प्राप्त गर्न सकेनौँ, यो सार्वजनिक हामीले गरिदिन सक्छौँ। त्यो पनि त एउटा चाहिँ तरिका हो नि त। हामीले त्यसरी जान सक्नुपर्छ योजनाबद्ध ढङ्गले। त्यस रूपले हामीले जान सक्यौँ भनेदेखि हामी राइज हुँदै जान्छौँ, स्थापित हुँदै जान्छौँ। यसको अर्थ हामीले के बुझ्नु हुँदैन भने स्थानीय तहलाई चाहिँ नि कमजोर बनाउँ, स्थानीय तहलाई चाहिँ नि तपाईँको चाहिँ कामबाट चाहिँ डिस्टर्ब गरौँ, रोकौँ भन्ने हिसाबले हामीले सोच्नु हुँदैन। स्थानीय तहले सबल हुनको निमित्त तिमीहरूले यो यो काम गर्नुपर्छ है, तपाईँहरूको बिचमा यो यो कमजोरी छ भनेर हामीले भनिदिनुपर्छ, सार्वजनिक गरिदिनुपर्छ, समीक्षा बैठकहरू आयोजना गरेर चाहिँ ती चिजहरू राख्नुपर्छ। त्यसपछि हामीले योजनाबद्ध ढङ्गले आफ्ना योजनाहरू बनाएर जान्छौँ। अहिले हामीले चौमासिक चाहिँ अनुगमन भनेर चाहिँ भनिएको छ, चौमासिक समीक्षा भनिएको त छ नि त, त्यो त हामीले गर्नु पर्यो नि त। त्यो हामीले गरेनौँ भनेर भनेदेखि त हामीले औचित्य पुष्टि गर्नै सक्दैनौँ नि। अहिले जे जति चिजहरू चाहिँ छन् त्यसैलाई बढीभन्दा बढी उपयोग गरेर काम देखाउन सक्नुपर्छ हामीले। त्यस रूपले कोसिस गर्नुपर्छ र हामी चाहिँ हाम्रो क्षेत्रमा त्यो कोसिस गरेर लागिरहेका छौँ।
त्यसो भए तपाईँले भनेको जस्तै पहल गर्ने, सुरुवात आफै गर्ने, सक्रिय आफै बनाउने होइन, भएकै जिम्मेवारी जस्तो समन्वयकै जिम्मेवारीलाई पनि प्रभावकारी रूपमा सक्रिय बनाएर लाने हो भने त जिसस भूमिका योग्य अथवा सक्रिय भएको देखिने रहेछ। तर जिससका पदाधिकारीहरू किन कामविहीन छौँ होइन, यो क्षेत्र हेर गर भनेर सरकारले जिम्मेवारी नै दिएको छैन भनेर चुपचाप बसेका छन्। प्राय अधिकांश जिससमा यही हालत छ।
त्यो चाहिँ उहाँहरूको कमजोरी हो होइन, त्यसबाट सुधार हुन जरुरी छ, सुध्रिन जरुरी छ। अहिले अधिकार भनेर भन्ने चिज चाहिँ फेरि कसैले लिएर थपक्क हाम्रो हातमा राखिदिनेवाला पनि छैन, यो पनि हामीले बुझ्नुपर्छ होइन। त्यस पछाडि अधिकार प्राप्तिको लागि चाहिँ लडाइँ त लड्नुपर्छ, महासङ्घ लडिरहेको छ र त्यो औचित्य साबित गर्ने गरेर हाम्रो सक्रियता पनि हुनुपर्छ। त्यसैले हामी यसरी गिडगिडाएर त हिँड्ने कुरा त बिल्कुलै गलत हुन्छ, त्यो गर्नै हुँदैन। हामी जे चिज छ त्यसलाई उठाएर सक्रियतापूर्वक लाग्नुपर्छ। म सबैमा यो आह्वान पनि गर्न चाहन्छु।
अब अर्को एउटा सवाल मैले के गरेँ भने जिससमा जति पनि निर्वाचित भएका पदाधिकारी छन् ती पदाधिकारीहरू आफैमा कार्य सम्पादनको हिसाबले कतिको अब्बल छन्, कतिको चाहिँ अब्बल छन्, काम गर्न सक्ने खालका छ कि छैनन्, उनीहरूलाई सशक्तिकरणको जरुरी छ कि छैन कार्य सम्पादनको हिसाबले?
एकदमै यो महत्त्वपूर्ण कुरा हो तपाईँको। तुलनात्मक हिसाबले सबै जिल्लाहरूमा जो निर्वाचित भएर आउनुभएको छ सबैमा सक्षमता छ भनेर भन्न सकिँदैन होइन। त्यसो भएको हुँदाखेरि चाहिँ नि कतिमा चाहिँ तपाईँ अस्पष्टताहरू छन्। अहिले यहाँले भन्नुभयो जस्तै पनि तपाईँको चाहिँ हामीसँग कुनै ऐन कानुनमा यो अधिकार दिएको छैन, केही दिएको छैन भनेर चुप्पो लाएर बस्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति नै गलत छ, हाम्रो त्यो सोचाइ नै गलत छ। त यस्तो चिजहरूमा हामीले यी कुराहरूलाई व्यवस्थित भएर सोच्न जरुरी छ र उहाँहरू सक्षम एक त आफै पनि सक्रियता देखाउनुपर्छ र उहाँहरूलाई त्यो सक्षमतातिर लिएर जान होइन क्षमता विकास गर्ने जरुरी छ, आवश्यक छ यो चाहिँ।
र अर्को कुरो तपाईँहरूले जस्तो जिससको औचित्य छ है, जिसस चाहिँ राख्नुपर्छ भनेर कार्यविधिको बारेमा सरकारसँग बारम्बार कुराहरू उठाइराख्नु भयो होइन, तर पनि सरकारलाई तपाईँहरूले कन्भिन्स किन गर्न सकिराख्नु भएको छैन?
अब यसमा यस्तो छ, अब जिल्ला हिजोको चाहिँ परिस्थिति जिल्ला रहनै हुँदा जरुरी छैन भन्ने कोणबाट पनि ठुलो बहस चलेको विषय हो यो, होइन? अनि त्यसले पनि केही काम गरिरहेको छ। अहिले पनि चाहिँ त्यसो भन्ने साथीहरू त हुँदै हुनुहुन्छ, दल पनि छँदैछन्,
छ, अहिले पनि छ। कतिपयले चाहिँ अहिले 3 तहको सरकार छँदैछ, अर्को निकाय किन चाहियो होइन, यसले चाहिँ प्रशासनिक खर्च मात्रै बढाएको भन्ने एउटा जमात पनि छ।
यो पनि छँदैछ, हो त्यो पनि छ। अब अहिले पनि कतिलाई चाहिँ
र रघुनाथजी, तपाईँहरूले अब मैले यो अधिकांशको हिसाबको कुरा गर्दैछु है, अधिकांश जिससको चाहिँ भूमिकाविहीन उपस्थितिले अथवा सक्रिय नबनाएको हुनाले यो जुन कुरा अघि आयो नि, अर्को निकायको आवश्यकता नरहेको कुरो, प्रशासनिक खर्च मात्रै बढाएको कुरो, यसलाई पुष्टि पनि गरिराखेको छ फेरि।
अब यस्तो त्यो अधिकांश जिल्ला समन्वय समितिमा भएर भन्ने कुरामा म सहमत छैन, होइन? केही जिल्ला समन्वय समितिहरूमा चाहिँ छ। विशेष गरी चाहिँ नि तपाईँको चाहिँ मैले 1 नम्बर प्रदेशमा पनि हेरेको छु, 1 नम्बर प्रदेशमा धेरैवटा जिल्लाहरू सक्रिय छन्। मैले बागमती प्रदेशको कुरा मैले राखी नै हालेँ। त्यस पछाडि चाहिँ नि गण्डकी प्रदेशको पनि चाहिँ मैले चाहिँ नि बुझेको छु। त्यस पछाडि चाहिँ नि लुम्बिनी प्रदेशको पनि मैले बुझेको छु। सुदूरपश्चिममा केही समस्याहरू छन् भनेर भन्ने सुनेको छु र 2 नम्बर प्रदेशमा केही समस्याहरू छन् भनेर भन्ने कुरो चाहिँ मैले सुनेको छु, मैले अनुभूति गरेको छु, होइन?
समस्या छन् रघुनाथजी, जस्तो विकासका कामको प्रभावकारी अनुगमन गर्न सक्थ्यो नि जिससले, होइन? त्यो अनुगमन नहुँदाखेरि समयमै सकिराखेका छैनन्, कति विकास निर्माणका कामहरू गुणस्तरीय भएका छैनन्।
एकदमै सक्थ्यो, एकदमै सक्थ्यो। हो हो
त्यसमा सुधार गर्नको लागि त जिल्ला समन्वय समितिको भूमिका त्यहाँ खाँचो थियो नि, त्यहाँ अवसर थियो नि जिल्ला समन्वय समितिलाई।
हो, एकदमै हो। यदि यस्तो अवसरहरू चुकाइन्छ भनेर भनेदेखि हामी अगाडि जान सक्दैनौँ। सबै साथीहरूले महसुस गर्नुपर्छ यो विषय, हामी जम्मैले महसुस गर्नुपर्छ। यस्तो बेलामा हामी सक्रियता देखाएनौँ भने, हेलो हेलो, यस्तो विषयमा हामीले सक्रियता देखाउन सकेनौँ भने हाम्रो औचित्य सकिन्छ।
हजुर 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 हजुर।
त्यसो भएको हुँदा म फेरि पनि आह्वान गर्न चाहन्छु, फेरि पनि भन्न चाहन्छु, हामीले हात बाँधेर बस्ने नै होइन। काम त हामीले खोज्दा हामीले उत्पादन गर्ने हो, हामीले उत्पादन गरेर सक्रियता देखाउने हो। यस्तो बेलामा हामी चाहिँ दिएको छैन,
हो, त्यही भएर होला तपाईँहरूले कार्यविधिको नमुना बनाएर केन्द्र सरकारलाई त बुझाउनु भएको छ, तर केन्द्र सरकार त्यसमा चाहिँ कति पनि कन्भिन्स भएको छैन।
हो
यस्तै यस्तै चुकाइहरूले गर्दा होला रघुनाथजी।
त्यो होइन भन्न सकिँदैन। त्यस्तो त्यो तपाईँले भन्नुभएको कुरामा चाहिँ नि मैले असत्य मान्दिनँ म यो कुरा। हाम्रो सक्रियता हुँदैन, हामी लाग्दैनौँ भने त हाम्रा कुरा कसले किन सुनिदिन पर्यो? औचित्य छ भन्ने कुरो देखाउन सक्नु पर्यो नि हामीले। हामी त्यहाँ त्यसै आएका छैनौँ। राज्यले केही सुविधाहरू हामीलाई दिएको पनि छ, होइन? ती चिजहरू त तपाईँको चाहिँ हामीले त गरेर देखाउन सक्नु पर्यो नि त। यदि गरेर देखाइएन भएर भनेदेखि त औचित्य सकिन्छ त, यो त पक्का हो, हामीले त महसुस गर्नुपर्छ। तर हामी सक्रिय हुनैपर्छ, त्यो भइएन भनेर भनेदेखि त राम्रो हुँदैन। त्यसो भए फेरि पनि म आह्वान गर्न चाहन्छु सबै जिल्ला समन्वय समितिका साथीहरूलाई, खास गरी अब बागमती प्रदेशको त यो महासङ्घको म अध्यक्ष पनि भएको त म धेरै जिल्लामा पुगेको छु, धेरै पटक चाहिँ मैले चाहिँ साथीहरूसँग समन्वय गरेको छु। म बैठक राख्दाखेरि धेरै जिल्लाका प्रमुखहरूलाई राखेर मात्रै त्यो यो महासङ्घको बैठकको आयोजना गर्छु र त्यहाँ चाहिँ धेरै जिल्लाका चाहिँ कामका सेयरिङ गर्छौँ हामी, होइन? यस हिसाबले 2 नम्बर प्रदेशमा नै त्यो काम हुनु पर्यो। हामीले म विशेष आग्रह गर्न चाहन्छु सबै प्रदेशमा त्यो ढङ्गले चाहिँ जान सक्नुपर्छ। हामी त्यस रूपले मात्रै हामी अगाडि जान सक्छौँ। ए हामीलाई कसैले चाहिँ ऐनमा लेखेको छैन, कसैले भनेको छैन भनेर हामी बस्यौँ भने त कहिल्यै कसैले भन्नेवाला छैन, त्यो हामी सकिने हो।
अर्को कुरो रघुनाथजी, जस्तो खोला नदीको वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत गर्ने र नदीजन्य पदार्थको ठेक्काका लागि चाहिँ स्थानीय पालिकालाई स्वीकृत दिन सक्ने अधिकार अथवा जिम्मेवारी जिससलाई छ, तर कतिपय ठाउँमा भने यो काम, यो जिम्मेवारी नै पुरा गरेको देखिँदैन, चुपचाप बसेको देखिन्छ, अथवा स्थानीय तहले चाहिँ उछिनेर यी कामहरू गरिराख्दा जिससका पदाधिकारी टुलु टुलु हेरेर बसेको अवस्था देखिन्छ।
त्यसो हो हो हो
पाएकै अधिकार त यहाँ उपयोग भएको छैन, अनि कसरी चाहिँ अधिकार क्षेत्र बढाउने र अझै सक्रिय कसरी बनाउन सकिन्छ?
यदि त्यहाँ कहीँ त्यस्तो भएको छ भने त्यो गलत कुरा भयो, होइन? जिल्ला समन्वय समितिको नेतृत्वको त्यो गलत काम भयो, त्यो गलत सोचाइ भयो, गलत धारणा भयो। कसैले पनि तपाईँको चाहिँ त्यहाँ काम बिग्रिरहेको छ भने त्यसलाई ठुलो ठुलो हेरेर बस्ने र प्राप्त अधिकारलाई पनि ठिक ढङ्गले प्रयोग गर्न नचाहने भने त्यो त राम्रो हुँदैन। त्यहाँबाट त शिक्षा लिनै पर्छ, होइन? जहाँसम्म हामीले जहाँ काम गरिरहेका छौँ, अब खास गरी हाम्रो क्षेत्रको कुरा गरेँ मैले, हाम्रो प्रदेशको कुराकानी गर्ने भने हामी कहीँ चुपचाप लागेर बसेका छैनौँ। मकवानपुरको सन्दर्भमा भएर भन्नुहुन्छ त हामी हरेक कामहरू चाहिँ यो ढुङ्गा गिट्टी बालुवाको सन्दर्भमा हामी पूर्ण रूपले सक्रिय छौँ, नियमन गरेका छौँ, व्यवस्थित गरेका छौँ र यो हामीले दण्ड जरिवाना इत्यादि सबै गरेका छौँ हामीले। तपाईँलाई मैले अघि नै पनि भने, हामीले मकवानपुर जिल्लामा मात्रै हामीले 1 करोड 4 लाख रुपियाँ चाहिँ नि राजस्व जरिवानाबाट प्राप्त भएको राजस्व चाहिँ हामीले सरकारको चाहिँ नि सञ्चित खातामा चाहिँ जम्मा गरिदिएका छौँ, गरिसकेका छौँ होइन। यस हिसाबले हामीले काम गरेका छौँ। अब अहिले परेको समस्या चाहिँ के हो भने अब सबै प्रदेशको एउटै अवस्था छैन होला। प्रदेश सरकारले पनि चाहिँ यो वातावरणीय ऐनहरू पारित नगरिसकेको पनि हुनसक्छ होला। तर हिजो हामीलाई सङ्घीय सरकारको मन्त्रालयबाट जुन अख्तियारी दिएको थियो आइ स्वीकृत गर्न, त्यो गत पुसदेखि चाहिँ नदिएको। तर बागमती प्रदेशमा चाहिँ प्रदेश सरकारको वातावरण ऐनले हामीलाई ऐनमै व्यवस्था गरेर के कुरा दिएको थियो भनेर भनेदेखि स्थानीय तहको ढुङ्गागिटी बालुवाको आइ स्वीकृत गर्ने आइ प्रस्ताव पेश चाहिँ जिल्ला समन्वय समितिमा गर्ने गरेर कानुनी अधिकारको व्यवस्था चाहिँ बागमती प्रदेश सरकारले गरेको छ। तर यहाँ उत्पन्न समस्या चाहिँ के हो भने साउन 21 गते सङ्घीय सरकारले यो ढुङ्गा गिटी र यो खानी सम्बन्धी ढुङ्गा गिटी उत्खनन खानी सम्बन्धी मापदण्ड 2077 जुन जारी गर्यो, त्यसले चाहिँ एउटा ठुलो समस्याको रूपमा चाहिँ हामीले पाएका छौँ। अहिले त्यसैको बारेमा चाहिँ हामीले चाहिँ मन्त्रालयमा आवश्यक जानकारी गर्ने, डेलिगेसन गर्ने। त्यहाँ के छ भने त्यो मापदण्डमा वन क्षेत्र र घना बस्तीबाट 2 किलोमिटर बाहिर मात्रै उत्खनन गर्ने भनेर चाहिँ लेखिदियो होइन। त्यसो भइसकेपछि त हामी त अब त्यो ढुङ्गा के अरे खोला नालाका त कुनै पनि ठाउँमा त्यो आइ स्वीकृत गर्ने अवस्था रहेन। यो एउटा समस्या देखियो। कहीँ त्यस्ता खोला नालामा डम्पिङ भएका मालहरूले सामानहरूले गर्दा बस्तीहरू बगाउँछन्, बस्तीहरूमा अप्ठ्यारो पर्छन् भने त्यो चाहिँ यो जिल्ला विपद व्यवस्थापन समितिमा निर्णय गरी चाहिँ गर्न सकिने भनेर चाहिँ लेखिदियो। त्यसले के गरिदियो भने जिल्ला समन्वय समितिमा भएका अधिकार चाहिँ क्रमशः त्यो चाहिँ घुमाउरो हिसाबले चाहिँ त्यो सिडिओको चाहिँ जिम्मामा चाहिँ दिने काम भयो भनेर भन्ने कुरा चाहिँ हाम्रो त्यहाँ हो भनाइ। त्यस पछाडि अहिले यो गृह मन्त्रालयले सक्रियता देखाएर अनुगमन समितिलाई व्यवस्था गरेर उनले चाहिँ एउटा सर्कुलर जारी गर्यो, तल आई के अरे यो ढुङ्गा गिटी बालुवाको स्टक प्रमाणित गर्ने के अरे, जबकि स्टक प्रमाणित हामीले समिति बनाएर प्राविधिक समितिले स्थलगत निरीक्षण गरेर त्यहाँ चाहिँ नाप जाँच गरेर स्टक लिएर आएर अनुगमन समितिमा बसेर हामीले स्टक प्रमाणित गरिसकेका छौँ। त्यहाँ देखिएका अनियमितताहरू चाहिँ अनियमितताहरूलाई कारवाही गर्नको लागि स्थानीय तहलाई लेखेर पठाइसकेका छौँ र त्यो जफतयोग्य मालहरूको चाहिँ तत्काल चाहिँ राजस्व सङ्कलन गर्नु र थप कारवाहीका लागि चाहिँ नि स्थानीय तहले चाहिँ राय पेस गर्नु भनेर चाहिँ हामीले अनुगमन समितिबाट गरी पनि सकेका छौँ, खास गरी बागमती प्रदेशको हकमा भने मैले। अब त्यस रूपले हामीले काम गरिरहेको चाहिँ एउटा परिस्थितिमा 81 अनुगमन समितिसँग कुनै वास्ता व्यवस्था गरेर गृह मन्त्रालयले जुन सक्रियता देखाएको छ त्यसप्रति चाहिँ हाम्रो आपत्ति हो। र यस रूपले हामीले काम गरिरहँदाखेरि त्यहाँ पनि होला कतिपय ठाउँमा कतिपय जिल्लाहरूमा सक्रियतापूर्वक चाहिँ काम नभएको, त्यसलाई ध्यान नदिएको पनि हुनसक्छ। अहिले तपाईँले बार बार भनिराख्नुपर्छ, तपाईँले त्यहाँ त्यो क्षेत्रको खास गरी चाहिँ 2 नम्बर प्रदेशको चाहिँ अनुभूतिलाई पनि तपाईँले प्रश्नको रूपमा राख्नुभयो भन्ने कुरो मैले ठानिरहेको छु। त्यहाँ केही कमीहरू भयो होला, केही सक्रियताहरू देखिएनन् होला, तर पनि हामी कुनै मूल्यमा पनि ती दिएका जिम्मेवारी पुरा गर्नको निम्ति चाहिँ हामी चाहिँ दृढतापूर्वक लागेका छौँ र हामी पुरा गर्छौँ, गरिरहेका छौँ।
रघुनाथजी, अब अन्तिम सवाल, जस्तो सङ्घीय संरचनामा तीन तहको सरकार छ, सङ्घीय, प्रदेश र स्थानीय सरकार होइन, त्यसबीच चाहिँ जिसस एउटा सङ्घीय सरकारको एउटा अङ्गको रूपमा छ होइन, समन्वयको जिम्मेवारी पाएको छ।
हो हो हो
तर सङ्घीय, प्रदेश र अनि स्थानीय तह, यी तिनै तह बीच समन्वय गर्ने दृष्टिकोणले अथवा त्यो कोणले चाहिँ जिससको भूमिका प्रष्ट छ त?
हजुर हो।
तिनै तह, यो सङ्घीय, प्रदेश र स्थानीय तिनै तहलाई जोड्ने गरी त्यो भूमिकामा जिसस छ?
होइन, भूमिकामा त्यो जिससको भूमिका त्यो दिन खोजिएको हो होइन। अब यसमा दुईटा कुरा, एउटा ऐन कानुनमा धेरै चिजहरू सुधार हुनुपर्छ भन्ने पक्ष छँदैछ जो हामीले मागको रूपमा उठाइरहेका छौँ। दोस्रो कुरा हाम्रो सक्रियताले चाहिँ त्यो कुराहरूलाई चाहिँ प्रभाव पार्न सक्नुपर्छ।
होइन, यहाँ सिधै सिधै समन्वय चाहिँ देखियो सङ्घीय सरकार र स्थानीय तह, स्थानीय सरकार बीच, तर प्रदेश सरकार चाहिँ त्यो चेनमा, त्यो चेन अफ कमान्डमा नआएको देखिएको छ।
हामी पनि चुप्पो लाएर हो हजुर
त प्रदेश सरकार बीच चाहिँ कसरी समन्वय गर्न सक्छ जिससले?
होइन, त्यो हामीले सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्रदेश सरकारले पनि यही जमिनमा काम गर्ने, यही भूगोलमा काम गर्ने हो होइन। सङ्घीय सरकारले पनि यही भूगोलमा काम गर्ने हो, स्थानीय सरकारले पनि यही भूगोलमा काम गर्ने हो। यही भूगोलमा काम गर्ने भएको हुँदाखेरि चाहिँ त्यो बाहिर गएर काम गर्ने होइन, त्यहाँ समन्वय सहजीकरणको आवश्यकता छ। त्यसलाई जिल्ला समन्वय समिति चाहिँ त्यस्तो एउटा चाहिँ की पोइन्टको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ, जसको आधारमा चाहिँ सबैतिर समन्वय गर्न सक्ने वातावरण। त्यसमा दुईटा कुरा, एउटा ऐन कानुनमा आवश्यक सुधारहरू गरेर जानुपर्छ र थप केही कुराहरू चाहिँ त्यहाँ ऐन कानुनमा व्यवस्था हुनुपर्छ।
दोस्रो, हामी जिल्ला समन्वय समितिमा रहेका हामी नेतृत्वकै सक्रियता चाहिन्छ, प्रभावकारी भूमिका हामीले देखाउन सक्नुपर्छ। यी चिजहरूको बिचबाट हामी जानुपर्छ र हामीले काम गरेर देखाएर प्रभाव दिन सक्नु पर्यो कि त्यो रूपले हामीले सोचेनौँ भनेर भनेदेखि चाहिँ अहिलेको जिल्ला समन्वय समितिले स्थापित गर्न सकिँदैन। एक दोस्रो कुरो हामीले भनेका छौँ, यदि जिल्ला समन्वय समितिको प्रभावकारिता आवश्यकता महसुस गरिन्छ भनेर भनेदेखि यसलाई राखौँ, होइन भएर भनेदेखि यो जरुरी छैन, नेतृत्वले त्यो बुझ्दैन भनेर भनेदेखि यसलाई खारेज गरिदिउँ भएर भन्ने कुरा पनि छ हाम्रो। हामी धेरै सक्रियताका साथ काम गरिरहँदाखेरि हामीले त्यो चिजहरू चाहिँ नि अनुभूति गरेर त्यो कुरा पनि राखेका छौँ। हामीले नेतृत्वले के बुझिरहेको छ, प्रदेश सरकारले पनि जिल्ला समन्वय समितिले प्रयोग गर्न सक्छ, उपयोग गर्न सक्छ। जिल्ला समन्वय समितिको औचित्य छैन भनेर भन्ने ढङ्गले चाहिँ बिर्स गर्दै जाने हो भनेदेखि त औचित्य देखाउनु त हामीले हाम्रो सक्रियता दिन सक्नु पर्यो। त्यो दिन सकिँदैन भनेर भनेदेखि त हामी तल पर्छौँ। यो चाहिँ समस्या हो। यसलाई चाहिँ हामीले त्यस रूपले स्थापित गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
अब अन्त्यमा जिससका प्रदेश नम्बर 2 का सम्पूर्ण जिसस र त्यहाँका पदाधिकारीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, सक्रिय कसरी बनाउन सकिन्छ, अन्तिममा एउटा निर्क्योल?
मैले प्रदेश 2 लगायत सबैतिर सबै जिल्ला समन्वय समितिका सम्पूर्ण हामी निर्वाचित भएर आएका जो जति व्यक्तिहरू नेतृत्वहरू हामी छौँ, हामी चुप्पो लागेर नबसौँ एक। दोस्रो कुरा हामी सक्रियता देखाउँ। तेस्रो कुरा हामी समन्वय र सहजीकरणमा हामी दृढतापूर्वक स्थानीय तहमा जाउँ, स्थानीय तहलाई सबल बनाउने सोचका साथै हामी जाउँ। स्थानीय तहभन्दा पृथक भनेर हामी नजाउँ। हामीले के कुरा बुझ्नुपर्छ भने संविधानले जिल्ला समन्वय समितिलाई परिभाषित रूपमा स्थानीय तहमा राखेको छ कि, अनि त्यसो कर्मचारी समायोजन ऐन बन्दाखेरि चाहिँ नि त्यहाँबाट चाहिँ जिल्ला समन्वय समितिले स्थानीय तहबाट हटाइदिएर सङ्घको इकाइको रूपमा चाहिँ स्थापित गरिदियो होइन। तर हामीलाई स्थानीय तहकै रूपमा संविधानले व्यवस्था गरेको त्यही कुरो पक्रेर हामी जाने हो। त्यसैले स्थानीय तहलाई सबल बनाउने दृष्टिकोणका साथ हामी जानुपर्छ। अनुगमन र निष्गमन त हामी कसैले छेक्दैन, हाम्रो सक्रियता चाहिन्छ। कसैले नआइजो भनेर भन्न सक्दैन कि हामी, तर हामी जान पर्यो, तर ठिक ढङ्गले जान पर्यो, स्वाभाविक ढङ्गले हामीले जान पर्यो। म सबै 2 नम्बर प्रदेशका सम्पूर्ण साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सक्रियता देखाउँ, हामी प्रदेश सरकार समक्ष गएर त्यो कुराकानी गरौँ। सुन्दैन भनेर भन्ने कुरा किन सुन्दैन, नसुनेर जायज कुरा बारम्बार हामीले राख्न सक्नुपर्छ, हाम्रो भूमिका देखाउन सक्नुपर्छ। हामी त्यहाँतिर लागौँ, क्रियाशील हौँ भन्ने चाहिँ म सबैमा विशेष आग्रह गर्न चाहन्छु।
हस् रघुनाथजी, सवाल जवाफमा यो महत्त्वपूर्ण समय सँगसँगै महत्त्वपूर्ण विषयमाथि सवाल जवाफ गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै यहाँ लगायत यो यहाँको रेडियो परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। समसामयिक विषयमा मेरो धारणाहरू राख्ने मौका दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलाल र उहाँ बागमती प्रदेश जिल्ला समन्वय समिति महासंघका अध्यक्ष पनि हुनुहुन्थ्यो। सवाल जवाफमा आज हामी जिसस किन भूमिका सवाल जवाफमा आजको श्रृङ्खला सकिएको छ। भोलि साँझ 6:30 बजे फेरि नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ अतिथिको साथ उपस्थित हुनेछु। तबसम्मको लागि अशोक संग्रौलालाई बिदा दिनुहोस्।